हिजोको र अहिलेकोमा धेरै फरक चाहिँ छ। फरक के छ भन्नुहुन्छ भने हिजोको सपना भनेको तपाईँको यो मुलुकमा क्रान्ति युद्ध गरेर व्यवस्था परिवर्तन गर्न सकिन्छ र यसले ल्याउने समाजको परिवर्तनको परिकल्पना फरक ढङ्गले हामीले गरेका चाहिँ थियौँ। त्यो भनेको यी हाम्रा सबै संरचनाहरू चाहिँ हाम्रा नयाँ हुनेछन्। वित्तीय संरचना नयाँ हुने चाहिँ छ, प्रशासनिक संरचना नयाँ हुनेछ, पोलिटिकल संरचना नयाँ हुने चाहिँ छ, शासन व्यवस्था सञ्चालनका नयाँ चाहिँ व्यवस्थाहरू चाहिँ हुनेछन् भन्ने कुराको परिकल्पना गरेका चाहिँ थियौँ कि साँच्चै कि समाजमा रहेका हरेक प्रकारका जो विकृतिहरू चाहिँ छन् यसको अन्त्य हुने चाहिँ छ र मुलुक निर्माणको एउटा नयाँ गति लिने चाहिँ छ भन्ने सोचका साथ हिजो हामीले जीवन मरणको लडाइँ लड्यौँ।
ठिक छ, ठिक छ। होइन, म धेरै त्यतातिर जान चाहन्न।
तर त्यसपछि हामी यता
यो कुरा त यो 10 वर्ष दशकभन्दा बढी नेपाली जनताले सुनिसके।
हजुर
म तथ्यगत रूपमा कर्णालीको विकास कसरी गर्न सकिन्छ भन्नेमा क्रमैसँग आउँछु। मेरो आजको अहिलेको पहिलो प्रश्न चाहिँ के भने अनुभूति कस्तो हुँदो रहेछ? एउटा युद्धको मोर्चा सम्हाल्नु, माग गर्नु, पड्काउँदै हिँड्नु, ध्वस्त बनाउँदै हिँड्नु एउटा पक्ष हो। अब निर्माण गर्नुपर्छ नि त, होइन? तपाईँले अघि भन्दै गर्दाखेरि यत्रो धेरै राजनीतिक परिवर्तन अथवा यत्रो धेरै मुद्दा उठाउँदाखेरि तपाईँको प्रदेशमा म पनि जुत्ता फाट्ने गरी हिँडेको छु। तपाईँले त्यतिखेर युद्ध गर्दा भन्नुभएको त छ नि त एउटा नागरिकलाई, तिम्रा छोराछोरीले शिक्षा पाउँछन्, तिम्रा छोराछोरी अहिले जस्तो खालि भोकमरीमा खाना नपाएर मर्नु पर्दैन, त्यही भन्नुभयो होइन तपाईँले?
हो भने
कर्णालीमा युद्ध गर्दा तपाईँले के भन्नुभयो? अब तिम्रा छोराछोरी खाली पेट भोकै मर्दैन, रोग व्याधले औषधि नपाइकन तिम्रा छोराछोरी मर्दैन, त्यही भन्नुभयो होइन?
मर्दैन हो त्यही हो
तर आज पनि मरिरहेछन् भोकै र औषधि उपचार नपाएर। मुख्यमन्त्रीज्यू, मेरो प्रश्न के हो भने युद्ध गर्नु र शासन गर्न कति सजिलो छ, गाह्रो छ?
हो म त्यही कुरा भन्दै थिएँ होइन। यी जे अभावको बिचबाट होइन गुज्रिएको मुलुकलाई सबै प्रकारका अभावहरूबाट मुक्त गर्न सकिन्छ, सम्भव छ भनेर हामीले त्यो मिसनमा हिँडेका चाहिँ थियौँ र हामीले पूर्णतः तपाईँको व्यवस्था परिवर्तन गर्न सकेनौँ। र परिस्थिति के बन्यो भन्नुहुन्छ भने नेपालका सबै संसदवादी पार्टीहरू बिचको मोर्चा बनाउनु पर्ने भयो शान्ति प्रक्रियामा आएर, त्यसपछि सबै सम्मिलित तपाईँको संविधान चाहिँ बनाउनु पर्ने भयो। र त्यसो भए हुनाले जुन प्रकारको स्पिडका साथ हामी अगाडि बढेका चाहिँ थियौँ र शान्ति प्रक्रियामा आइसकिसकेपछि संविधान सभा मार्फत मुलुकलाई राजनीतिक परिवर्तन दिने भन्ने बाटोबाट आइसकिसकेपछि अब सबै कुराहरू सम्भव छैन भन्ने कुराको चाहिँ निष्कर्ष त्यतिखेर मैले व्यक्तिगत हिसाबले निकालिसकेको चाहिँ थिएँ। यो भनेको चाहिँ केही तपाईँको यसलाई सुधार मात्र चाहिँ हो, व्यवस्थामा आएको सुधार मात्रै हो, यो आमूल परिवर्तन चाहिँ होइन।
भनेपछि तपाईँको के लाइन उही विप्लवजीको लाइन जस्तै हो?
फेरि अब विप्लवजीको लाइनबाट ठ्याक्कै होइन, हाम्रो त केही असहमतिहरू त संविधान सभामा हामी दर्जा गरेका चाहिँ छ नि त। त्यतिखेरको तपाईँको चाहिँ
त्यसमा तपाईँको विप्लवजीको केही तपाईँहरूलाई लगाएको आरोपहरू पनि स्वीकार्नुहुन्छ? त्यस्तो कुनै आत्मसात स्वीकारोक्ति केही छ?
उहाँहरूले लगाएको आरोपको त खासै आरोप त केही पनि छैन, उहाँका आफ्ना कुरा चाहिँ हुन् होइन,
तपाईँहरू आफ्नो सिद्धान्तबाट चुक्नुभयो, लोभी हुनुभयो, पापी हुनुभयो, त्यस्तो केही?
त्यो छैन। उहाँले भनेको कुरा त उहाँको आफ्नो बुझाइ हो, आफ्नो विश्लेषण चाहिँ हो, त्यो त गर्नु पायो, राख्नु पायो, त्यही भएर लोकतन्त्र चाहिँ भयो होइन।
ठिक छ, सैद्धान्तिक रूपमा हामी धेरै बहस नगरौँ। आजको छलफलमा मैले तपाईँलाई विशेष स्थान दिन खोजेको, तपाईँलाई विशेष महत्त्व दिन खोजेको के हो भने कर्णाली एउटा यस्तो प्रदेश जसको कुरा कहिले पनि केन्द्रले सुनेन, जहिले पनि काठमाडौँले सुनेन।
अब
म सुरु सुरुको दिनहरू सम्झन्छु, कर्णालीका बुद्धिजीवीहरू, कर्णालीवासीहरू राजधानीको सडकमा दिउँसो लालटेन लिएर हिँडेको, यो राज्यले सुनेन भनेर, यो अँध्यारोमा छ यो राज सरकार भनेर त्यसरी बिम्ब, त्यसरी प्रतीकात्मक विरोधहरू हुन्थे। कर्णाली जहिले पनि विभेदमा पर्यो। म तपाईँलाई सोधिरहेको छु कि अस्ति त्यही क्षेत्रबाट युद्ध गर्न र आज त्यही क्षेत्रमा मुख्यमन्त्री हुँदै गर्दाखेरि के अनुभव गर्नुहुन्छ, के देख्नुहुन्छ त्यहाँको कुर्सीले, कर्णाली कस्तो छ भनेर सोधेको।
त्यही हो। अब हिजो हामी जसरी मैले भने जो हिजो हामीले जुन प्रकारको जनतालाई एउटा प्रकारको आश्वासन त हामीले दियौँ नि, तपाईँले अघि भने जस्तै एउटा सपना हामीले देखायौँ।
हिजो नजाउँ, आज।
अहिले जनताले जे सपना हामीले हिजो देखाएको चाहिँ थियौँ त्यो सपना अहिले देख्न चाहन्छन्। त्यो सपना देखाउन सम्भव छ त भन्दाखेरिमा अहिलेको यही व्यवस्थाबाट, यही संरचनाबाट सम्भव छैन। मेरो आफ्नो बुझाइको निष्कर्ष त्यो हो कि त्यो सम्भव छैन अहिले।
ए अहिलेको यो व्यवस्थाबाट कर्णालीको विकास सम्भव छैन।
हो छैन। यसलाई नयाँ ढङ्गबाट सोच्न जरुरी चाहिँ छ। जस्तै अहिले किन हजुर
तपाईँ अस्ति युद्ध गरेर आउनुभयो र यो मुलुकमा गणतन्त्र आयो, अहिले सङ्घीय संरचना, नयाँ संविधानले दिएको सङ्घीय संरचना अन्तर्गत तपाईँ त्यो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, तर तपाईँ अहिले पनि भन्दै हुनुहुन्छ कि संरचनागत आधारमा यही व्यवस्था र यही संरचनाले कर्णालीको प्रगति हुँदैन अथवा कर्णालीमा कुनै सम्भावना छैन, त्यही भन्दै हुनुहुन्छ।
छैन, मेरो निष्कर्ष त्यही हो।
कुन नैतिकताले तपाईँ त्यही कुर्सीमा बसिरहनु भएको छ?
अब यसैका लागि त छलफल र बहस र डिबेट जरुरी चाहिँ छ नि त। यो कुरा त हामीले उठाइरहेको चाहिँ छौँ।
ओके, अबको बाटो के? अबको बाटो के
त्यसै भएर अब हामीले यही त मैले के भन्दैछु हुनुहुन्छ भने विप्लवको कुरा चाहिँ उठाउनु भयो होइन, हिजो हाम्रो वारका लडाइँका चाहिँ हाम्रो मिसनका कुरा चाहिँ उठाउनु भयो।
भनेको छोटकरीमा भन्नुहोस्। विप्लवको बाटो जाने हो, हामी विप्लवको बाटोमा जान्छौँ अथवा व्यवस्था परिवर्तन गर्छौँ, के गर्छौँ?
मैले पनि सुन्नु न, उहाँ होइन म भन्दैछु म, हामीले हिजोको विशुद्ध युद्धको बाटोलाई मात्रै पक्रेर अगाडि बढ्ने हो भने पनि केही जटिलताहरू चाहिँ छन्, तर हामीले तुरुन्तै शान्ति प्रक्रिया मार्फत हामीले देशलाई राजनीतिक नयाँ निकास दिन जरुरी चाहिँ छ भन्ने कुराको निष्कर्ष निकालेर हामी यो प्रक्रियामा हामी आयौँ।
पोइन्टमा भन्नुहोस्। हजुर,
र अहिले पनि संविधान सभामा जे विषय हामीले उठाएका चाहिँ थियौँ, जे मुद्दाहरू अझै पनि संविधान सभामा दर्जा गरेर राखिएका चाहिँ छन्, त्यो कुरालाई पूर्णतः हामीले चाहिँ संविधानमा व्यवस्था गर्न पाएको भए अहिले यो प्रकारको समस्या आउँदैन थियो, हो आउँदैन थियो।
तपाईँको पार्टी सरकारमा छ, 2/3 बहुमत छ, कसले रोकिया छ, के भइरहेछ?
त्यसैले अब कहाँ जाने भने अब कहाँ जाने भन्ने कुरा चाहिँ भन्छ। अहिले पनि त्यसो भने
होइन, पोइन्टमा भन्नुहोस्। तपाईँको जुन आपत्ति छ,
हामीले संविधान निर्माण गर्दाखेरिमा पनि नि
तपाईँका पार्टी अध्यक्ष जो पुष्पकमल दाहाल प्रचण्ड जुन बेला तपाईँ युद्ध गर्दाखेरि पार्टी अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आफै पनि अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ। तपाईँको अध्यक्ष भनिरहेको छु, तपाईँको पार्टी भने तपाईँको पार्टीको फुल मेजोरिटी छ अहिले, कसले के गर्न रोकिया छ? कि अघि युद्ध गर्दाखेरि अरूलाई देखाउँदा हुन्थ्यो, अहिले आफू शासन गर्दाखेरि फेरि पन्छिने बाटो हो यो?
अब अहिले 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 मैले के भन्दैछु भन्नुहुन्छ भने अहिले पनि तपाईँले हामी यो व्यवस्था कार्यान्वयनमा चाहिँ छौँ। अहिले संविधान हामीले जो बनायौँ यो पनि उपलब्धि नै हो भने हामीले भन्यौँ नि त। हाम्रो बुझाइको निष्कर्षहरू सुन्नु भने यो उपलब्धि नै हो भने अब यो संविधानमा रहेका जे व्यवस्थाहरू चाहिँ छन् त्यो त संविधानमा प्रश्न छ नि त।
नै अब रोक्यो के? तपाईँले अघि जुन कुरा भन्नुभयो नि बुझेँ, त्यसमा कसैले शङ्का गरेको छैन
हरेक अनुसूचीमा एकल अधिकार प्रदेशको कति रहने, स्थानीय स्थानीय तहको के हुने, सङ्घको के हुने भन्ने कुरा प्रश्नै चाहिँ छ।
सर। आपत्ति के हो? त्यो कुरा संसारले थाहा पाएको छ। आपत्ति के हो? तपाईँले के कर्णालीको विकास गर्न के गर्नुपर्छ त्यो भनिदिनुहोस्।
यो हुँदाहुँदै पनि अहिले जुन सङ्घीय सरकारले जुन प्रकारका गतिविधि सञ्चालन गरेको चाहिँ छ नि, यो भनेको हस्तक्षेप, स्थानीय तहमाथिको हस्तक्षेप, प्रदेशमाथिको हस्तक्षेप गर्न थाल्यो भनेपछि त यसले एउटा समस्या पैदा गर्छ।
ओके ओके ओके, केन्द्रले तपाईँलाई अधिकार दिएन।
एक मैले होइन, अरू थप अधिकार दिनु पर्दैन। जे संविधानमा भएको व्यवस्था चाहिँ छ नि, यो व्यवस्था कसैले कसैमाथि तपाईँको ओभरल्यापिङ गर्नु हुँदैन, हस्तक्षेप चाहिँ गर्नु हुँदैन।